तपाईँ अहिले मुकुल ढकालको पक्षमा, मुकुल ढकालको पक्षमा तपाईँ?
होइन, मुकुल ढकालको पक्षमा होइन, मुकुल ढकालले जुन किसिमको चाहिँ प्रतिवेदन दिए, पेस गरे, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो। मुकुल ढकालले यसै त्यो मतलब प्रतिवेदन, ऊ त केटाकेटी त होइन, डाक्टर हो, पढे लेखेको हो, त्यत्रो चाहिँ मतलब के भने ऊ पार्टीमा पनि विवेकशील पार्टीमा नि लागेकै मान्छे हो र हामीसँग पनि सम्पर्क भएकै मान्छे हो।
ए मुकुल ढकालको तपाईँसँग सम्पर्क थियो?
म र अफिसमा आउँथेँ
रवि भनेकै रासोपा, रासोपा भनेकै रवि, जो बढी बोल्यो त्यो पहिला पहिला भीम रावल हुन्छ भन्थ्यो, अब मुकुल ढकाल बनाइदिउँ भन्ने चर्चा हुन्छ होला।
हो। रविभन्दा पहिले मुकुललाई चिने मैले चाहिँ, किन मुकुल पहिले नै मसँग सम्पर्कमा आएका थिए है, अमेरिकाबाट आइसकेपछि यहाँ अलिकति अब मतलब गरौँ भन्ने भावना भएको।
तपाईँले चाहिँ भरत जङ्गमसँग कुराकानी गरेका छौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
विभिन्न सन्दर्भहरू छन्, अब तपाईँ धेरै पुरानो मान्छे, देश खाएर केस फुलेर के के भन्छ नि, यस्तो खालको मान्छे। यो नयाँ पार्टीबाट सुरु गरौँ, अहिले सरकारको बारेमा पनि आउँछु। यो रासोपाको स्थापना कालदेखि नै तपाईँले विभिन्न चरणमा सुरुमा त एकदम एक्साइटेड हुनुहुन्थ्यो तपाईँ, यही अवस्था मात्र फेर्ने व्यवस्था नफेर्ने भनेपछि तपाईँ फेरि आक्रामक हुनुभयो।
हो
अनि अब तपाईँ चाहिँ पारिवारिक रूपमा पनि चिन्ने रवि लामिछानेदेखि हरिशरण लामिछानेसम्म र यिनका सारा गतिविधिलाई धेरै समय अगाडिदेखि नजिकबाट निहालेको पात्र भरत जंगम चाहिँ त्यस्तो, मतलब उनलाई एकदम घनिष्ठतामा चिन्ने मान्छे।
हो
र अहिले आउँदाखेरि 2 वर्ष भएछ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको, र 2 वर्ष हुँदाखेरि अहिले चाहिँ कहाँ पुग्यो भन्दा त्यो पार्टीका संस्थापक महासचिवलाई नै कारवाही गर्ने, साधारण सदस्य राख्ने, त्योभन्दा बाहेक केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता सबैका जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ मुकुल ढकाललाई।
भयो।
र यसमा चाहिँ अब सबैको चासो छ, विश्लेषण गरिराखेका छन्। भरत जंगम तपाईँले कसरी हेर्नु भएको छ ल बताउनुहोस् त, मुकुल ढकाल माथिको डन्डालाई जो रासोपाले चलायो हिजो,
होइन, अब एउटा कुरो के छ भने स्वतन्त्र पार्टीको स्थापनाको आवश्यकता थियो, स्वतन्त्र पार्टी जस्तो, तर जुन किसिमबाट स्वतन्त्र पार्टी स्वतन्त्र राजनीतिक पार्टीको रूपमा आयो त उसले आफ्नो चाहिँ मतलब गतिविधिलाई उही पुरानो धर्रामा लिएर गए। काङ्ग्रेस, कम्युनिस्ट, मतलब के एमाले जस्तो किसिमको रूपमा उनले आफूलाई लगे, उनले बेग्लै किसिमबाट गर्नुपर्थ्यो। अब त्यसमा उनी फेल हुँदै गए कि सुरुमै फेल हुँदै गए, असफल हुँदै गए र आजको दिन पनि उनी असफलै हुन् होइन, जतिसुकै भने तापनि।
उनी भने रवि लामिछाने, तपाईँले उनी भन्नु,
उनी रवि भने अहिले स्वतन्त्र पार्टी रवि हो, त्यहाँ त अर्को छँदै छैन नि, खै नेतृत्व
तर एउटा विधि त स्थापित गर्यो नि सर, अनुशासनहीन भयो भने, अराजक भयो भने महामन्त्रीमाथि पनि डन्डा चल्छ है, अनुशासनभन्दा दायराभन्दा माथि कोही पनि छैन भन्ने एउटा सन्देश त दियो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन?
हो। हो,
मुकुल ढकाललाई कारवाही गरेर एउटा राम्रो इतिहास, एउटा नजिर स्थापित गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यो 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 होइन, ठिक छ, ठिक छ, तपाईँको भनाइअनुसार राम्रो इतिहास कायम गर्यो होइन, त्यो मतलब पार्टीभित्र बलियो पार्टीले गर्छ पनि, गर्नु पनि पर्छ।
भरत जङ्गमज्यू
तर मुकुलले मतलब के भनेदेखि कति त्याग तपस्या गरेर त्यो चाहिँ स्वतन्त्र पार्टी बनाएको त्यो तपाईँलाई थाहा छैन नि, मलाई थाहा छ।
भर्खर रविको पार्टी भन्दै हुनुहुन्छ, फेरि मुकुलले त्याग तपस्या गरेर बनेको पार्टी भन्दै हुनुहुन्छ।
होइन होइन, सुन्नुहोस्, अहिले रविको पार्टी हो,
पहिले चाहिँ मुकुलको पार्टी थियो र सर, राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ रविको पार्टी हो नि।
हो, त्यहीँनिर खराब हो के त्यो, मतलब के भने पार्टी प्रजातान्त्रिक पार्टी हुनुपर्ने, सबको पार्टी हुनुपर्ने, त्यो चाहिँ वान म्यान मतलब के भने आर्मी पार्टी हो कि, त्यस कारणले चाहिँ मुकुलले सहन सकेन। अब त्यो त कसैले पनि सहन सक्दैन भोलि। त्यसै गरिकन वागले चाहिँ मतलब के भने वाकआउट हुन्छ, अर्को भोलि आउँछ, त्यो त अब सुरु भइगयो नि।
भनेको तपाईँ अहिले मुकुल ढकालको पक्षमा, मुकुल ढकालको पक्षमा तपाईँ?
होइन, मुकुल ढकालको पक्षमा होइन, मुकुल ढकालले जुन किसिमको चाहिँ प्रतिवेदन दिए, पेस गरे, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो,
मुकुल ढकालले पेश गरेको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो।
पक्षमा थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने हो, स्थायित्व त्यसलाई दिने हो, नेपाली जनता र चाहिँ नेपाली मतलब के नेपाललाई चाहिँ मतलब के भने सघाउनुको लागि एउटा नयाँ पार्टीको आवश्यकता थियो भन्ने कुरा बोध गराउने हो भने त्यो मतलब के भने मुकुलको जो प्रतिवेदन छ त्यो उसको अनुकूल थियो, पार्टीको अनुकूल थियो।
तपाईँले भनेको मुकुल ढकाललाई कारवाही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो भन्ने हो तपाईँको?
गलत होइन, गलत काम होइन, सुन्नुहोस् न, उसको पार्टीको कुरा म गलत र सत्य भन्दिनँ नि, उसले दिएको रिपोर्टमा पनि ठिक भन्छु त म त
गलत गर्यो, गर्न नहुने काम गर्यो होइन? रिपोर्टको कुरा भएन, मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे यहाँ रिपोर्टसँग सम्बन्धित कुरा पनि भएन कि अहिले उनका गतिविधिका कुरा गरेको।
हजुर। अनि सुन्नुहोस् न, यो मैले बोल्दा सुन्नुहोस्, कुरो के हुन्छ भने म एउटा अनुभवी परिपक्व राजनीति निहालेको मान्छे, अहिले जति पनि स्वतन्त्र पार्टीमा मान्छेहरू छन् सब नवोदित नयाँ युवाहरू छन्, त्यो पार्टीले चलोस्, त्यो पार्टीले चाहिँ स्थापना गरोस् आफ्नो विचारलाई, कार्यक्रमलाई र नेपालमा सघाउ पुर्याओस्। यो बुढा पुराना मतलब के भने पार्टीहरूलाई चाहिँ सघाव गराओस् भन्ने पनि कता कता छ त मलाई मनमा। त्यस कारणले त म अहिले के भने स्वतन्त्र पार्टीको अलिक टाढा बसेर मैले हेर्दा त्यहाँको चाहिँ मतलब पार्टीको हितको लागि मैले बोलेँ। मैले त्यहाँभित्र रवि छ, फलानो छ, तिलानो छ, मुकुल छ भने होइन। जुन किसिमको मुकुलले चाहिँ नि मतलब के भने 74-75 जिल्ला कति घुमेर आएर चाहिँ मतलब उनको भनाइअनुसार जो रिपोर्ट दिए त्यो 100% स्वतन्त्र पार्टीको हितमा थियो। अब त्यहाँ रविको चाहिँ नि मतलब अहित भइदियो। रविको अहित के भइदियो? रविका गतिविधिहरूलाई त्यहाँ के लाइयो?
रवि लामिछानेको आलोचना गरेको छ त्यो प्रतिवेदनमा पूर्ण रूपमा।
आलोचना गरेर गति होइन, गति
त्यो प्रतिवेदन होइन नि, त्यो त कुण्ठा पत्र हो, उनको आक्रोश पत्र हो, पूर्वाग्रही पत्र हो त्यो।
होइन, कुण्ठापत्र होइन, नो नो नो, एउटा कुरो एउटा सँगसँगै बस्ने
एउटा पार्टी महामन्त्रीले दिने प्रतिवेदन त्यस्तो हुन्छ?
होइन, सँगसँगै हिँड्ने मान्छेले गल्ती गर्यो भने एउटै डुङ्गामा बसिरहेका छन्, त्यो गल्ती गर्यो भने गल्ती सफारमा त्यसले चाहिँ मतलब राम्रो बहना बहाउन सकिनस् त पूर्व जानेको पश्चिम जाँदैछस् है भन्न नपाउने। डुङ्गामा बसिरहेछ दुईजना, जानुपर्ने गन्तव्य पूर्व थियो अनि पश्चिम लागिरहेछ भने उसले सचेत गराउन नपाउने न त
उनले त अहिले रवि लामिछाने क्लब भन्दै हिजो मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा म छु, घन्टी बज्छ अगाडि बढ्छ भनेर पत्रकार सम्मेलन गर्दैछन्।
हो त त्यो भएकै कुरा हो। हो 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 हो, बच्छ बच्छ त्यो घन्टी कहाँ बज्छ भने अब यो चाहिँ तपाईँको चाहिँ 28 गतेको विश्वासको मत पछि साँझ राजीनामा हुन्छ, त्यसपछि तपाईँको उनी बाहिरिन्छन्।
घन्टी बजाउने रे, अब कहाँको घन्टी बजाउने हो?
बाहिरिसकेपछि जो गृहमन्त्री हुन्छ चाहे जोसुकै होस् होइन, त्यसले त तपाईँको चाहिँ मतलब के भनेदेखि जेबी राईलाई त नल्याइ हुँदै हुँदैन नेपाल। जेबी राई जुन दिन आउँछन् नि त्यो दिन त रवि पनि फस्छन् नि।
घन्टी चाहिँ त्यहाँ बज्छ। अब आउने गृहमन्त्रीले जीवी राई पक्राउ गर्छ, जीवी राईले रवि लामिछानेलाई पोले पछाडि रवि लामिछाने पनि पक्राउ पर्छ, तपाईँको आशंका।
त्यो म जाने घन्टी बज्छ भनेको
अनि घन्टी त्यहाँ बज्छ, मुकुल ढकालले भनेको घन्टी टिनी बज्ने चाहिँ त्यहाँ हो।
पक्का पक्का। अब कहाँ बज्छ त थाहा छैन, होइन।
तपाईँले आशंका गरे कि अहिलेको तपाईँको अनुमान?
कुरो के छ भने मुकुल ढकालले यसै त्यो मतलब प्रतिवेदन, ऊ त केटाकेटी त होइन, डाक्टर हो, पढे लेखेको हो, त्यत्रो चाहिँ मतलब के भने ऊ पार्टीमा पनि विवेकशील पार्टीमा नि लागेकै मान्छे हो र हामीसँग पनि सम्पर्क भएकै मान्छे हो।
ए मुकुल ढकालको तपाईँसँग सम्पर्क थियो?
म र अफिसमा आउँथेँ कुनै कुनै समयमा, अहिले होइन धेरै अगाडि जतिखेर राजनीतिमा पूर्ण रूपमा क्रियाशील थिएन त्यतिखेर आएका थिए म कहाँ।
कुरा मुकुल ढकाल तपाईँलाई भेट्न आएका थिए पहिला।
अब म कहाँ त अब रवि त मतलब मलाई बुवा नै भन्थे, अब त्यो तपाईँलाई पहिले थाहा छ नि, मुकुल कुरा हजुर सबै आउँथे।
मुकुलको कुरा के भयो र रवि लामिछाने आफै आउँथे तपाईँलाई भेट्न, त्यो एउटा सन्दर्भ भयो। तर मुकुल ढकालले अहिले जे बेहोरा देखाए नि, प्रतिवेदनको कुरा भएन क्या।
त्यो होइन होइन सुन्नु,
प्रतिवेदन बनाएर लिएर आएर पहिला नै छरपष्ट बनाएको छ, सारा मान्छेलाई सार्वजनिक गरेको छ, पार्टीलाई बुझाउनुभन्दा पहिला मिडियालाई बुझाएको छ, मास्क लगाएर टेप लगाएर बसेको छ, पार्टीको महामन्त्री भएर बैठक सञ्चालन गर्नुपर्ने मान्छे टेप कुमार बनेर निक्लेको छ।
एउटा कुरो
त्यो सबै कुरालाई तपाईँ राम्रो भन्दै हुनुहुन्छ सर?
एउटा होइन, एउटा कुरो सुन्नुहोस्। जुन दिन उनले प्रतिवेदन लिए र आइसकेपछि उनले चाहिँ मतलब के रविसँग टाइम मागे, रविले टाइम दिएनन् धेरै समय। त्यसपछि गृह मन्त्रालयमा बोलायो उसलाई, गृह मन्त्रालय बोलाएसम्म उसले चाहिँ मतलब के भनेदेखि बाहिर निकालेको छैन। गृहमन्त्रीसँग भेटेर आइसकेपछि मात्र उनले चाहिँ बाहिर मतलब पब्लिक आएको छ।
दिउँसैदेखि समाचार आइरहेको छ।
आएर के गर्नुहुन्छ
यसो हेर्दा त पुरा मुकुल ढकाल त सुगार अटाइ गरेको देखिन्छ क्या, प्रतिवेदनमा लेखेको शब्द अनि उसले बोलेको कुरा होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो ठ्याक्कै जे त्यहाँ लेखेको छ उसले त्यही कुरा बोलेको छ।
त्यो होइन, तै पनि मतलब के
ए महाभारत भनेको छ, कृष्ण भनेको छ, अर्जुन भनेको छ, सहदेव भनेको छ, नकुल भनेको छ।
होइन, उसले उसले जे होइन जेसुकै भए जे सुन
त्यो जुन उनको बेहोरा हेर्दाखेरि चाहिँ कतै उनलाई चाहिँ ट्युसन पढाइयो, उनको दिमागमा भरियो, ल है भाइ यो कुरा गर बोल भनेपछि स्विच अन गरेर बोलेको जस्तो छ क्या।
ठिकै छ, जेसुकै भए तापनि अब होइन, परिचालन भने कसले भारतले परिचालन पक्कै गर्दैन है।
परिचालित पात्र हो कि भन्ने आशंका गरेका छन् कि मान्छेले अहिले मुकुल ढकाललाई।
अब गरिदिएको अब केपीजीले गर्यो भने केपीजीले अब त्यो दिनसम्म आशीर्वाद दिएकै हो।
आन्तरिक शक्तिले गरे होला कसैले। र
अहिले पो केपीजी फेरि फुट्नुभयो रविबाट होइन, केपीजीको आशीर्वाद त पाएर उप प्रधानमन्त्री भएकै हो नि होइन। अब काङ्ग्रेसले गर्यो भनौँ भनेदेखि काङ्ग्रेससँग मुकुल मिल्ने मान्छे पनि होइन, कुनै पनि काङ्ग्रेसको नेतासँग उसको राम्रो सम्बन्ध पनि छैन।
रवि विरुद्ध त ठुलो षड्यन्त्र छ नि सर, यति त स्वीकार्नु पऱ्यो तपाईँले।
कहाँ कसलाई
चौतर्फी मान्छेहरू लागेका छन्, छैन र?
को लाग्यो त
कैलाश सिरुवाहरू लागेको चर्चा गर्छ, लागेकै देखिन्छ। अब चर्चा मात्रै होइन, त्यो त ओपनै सेक्रेट छ, उनले पक्राउ गरे, भिन्न चौधरीहरू लागेका छन् भनेर भन्छन्।
होइन।
अब मुकुल ढकाल प्रयोग गरे होला कसैले, सायद त्यहाँ पात्र एउटा बने होला।
अब होइन, अब
तपाईँ यसरी चाहिँ किन नहेर्ने यो विषयलाई?
त्यो व्यक्तिगत रूपमा कसैले कसैसँग सम्पर्क राखेको भरमा मैले अन्दाज गर्दिनँ। मैले हेर्ने मुकुलको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ, त्यति
अहिले त्यही प्रतिवेदन ल्याएको कारणले हो उनलाई कारबाही गरे,
हो। अरू के त,
तर रासोपाले त्यो प्रतिवेदनका कारणले भनेको छैन।
त्यति पनि
उनले देखाएको बेहोरा चाहिँ एकदमै अराजक भयो, अनुशासनहीन भयो, अभद्र भयो, अस्वाभाविक भयो, त्यस कारणले गर्दा कारवाही गरेको भनिरहेको छ।
होइन त्यो भन्न पाउँछ, होइन त्यो
एक मत छ रासोपामा।
पार्टीले निर्णय गर्न पाउँछ, त्यो पार्टीको हक अधिकार कुरा हो। फेरि तपाईँको सुन्नुहोस्,
सर एउटा कुरा बताइदिनु, यदि मुकुल ढकालले गरेको कुरा सही थियो भने एउटा मान्छे त उनी बाहेक कोही निस्किन पर्थ्यो मुकुल ढकाल सही छ भन्ने, कसरी एक्लो भयो त मुकुल ढकाल?
त्यतिखेर गाह्रो हुन्छ नि। हेर्नुहोस्, हाम्रो नेपालको राजनीतिमा यस्तो किसिमको कारबाही पर्ने मान्छे धेरै छन्। को को भन्नुहोस् न, 7 साल 8 सालमा तपाईँको चाहिँ नि मतलब के भनेदेखि मातृका प्रसाद कोइराला कारबाही परे हो कि के मतलब आफ्नै भाइले, उनले पनि त्यो भाइको चाहिँ नि मतलब के भने तौर तरिका मलाई मन परेन मातृका बाबुलाई, मातृका प्रसाद कोइरालालाई, बीपी कोइरालाको। उनले जब चाहिँ मतलब के विद्रोह गरे, अध्यक्षताबाट हटाइदिए, पार्टीबाट नै हटाइदिए, त्यो देख्नु भएको छ। त्यसपछि पनि मातृका प्रसाद कोइराला त 3 वर्ष 4 वर्ष मन्त्री भयो त, प्रधानमन्त्री भयो त। कति गाह्रो भयो काङ्ग्रेसलाई उठ्नु। 12 सालको चाहिँ मतलब के 2012 सालमा पर्साको चाहिँ मतलब के अधिवेशनपछि बल्ल खुट्टा टेके काङ्ग्रेसले। त्यस्तो हुन्छ के आपसमा झगडा पर्दा। त्यस कारणले यो कथा तपाईँको पुरा नयाँ होइन।
त्यही त कोही मान्छे किन निस्केन? एकजना मान्छे मात्रै मुकुल ढकालले गरेको कुरा सही थियो भन्ने त निस्केन नि त।
ए भने अब
राष्ट्रिय स्वतन्त्र पार्टीमा सर्वसम्मत निर्णय गरेर उनलाई चाहिँ पदबाट मुक्त गरिएको छ।
सुन्नुहोस्, अब तपाईँ अब बिस्तारै हेर्नुहोस् न,
रवि लामिछानेको पार्टी भन्नुहुन्छ नि त, त्यत्रो पार्टी कसरी रविको कब्जामा गयो? स्वर्णिम वाग्ले त्यही छन्, मनिषा त्यही छन्, सोभिता गौतम, तोसीमा कार्की, अक्रम बक्रम सबैजना एक स्वर छन् क्या मुकुललाई कारवाही गर्ने विषयमा।
अब हेर्दै जानुहोस् न। होइन अब ल ठिक छ, ठिक छ। त्यतिखेर मतलब के भने एउटा माहौल तयार गरे होइन। जतिखेर मुकुललाई तयार गरे त्यतिखेर मतलब के भने राष्ट्रिय स्वतन्त्र पार्टी अझ लामो जान्छ भन्ने मान्छेमा शङ्का थियो, मतलब आशा थियो। तर अहिले त तपाईँको त्यो अवस्था छैन। मुकुलकै प्रतिवेदनको कारणले यो धरापमा पर्यो यो होइन, यो राज्य व्यवस्था
यो पार्टी नै धरापमा पर्यो। अब ए राज्य व्यवस्था पो धरापमा पर्यो, मुकुलको प्रतिवेदनले हो यो।
धराप पऱ्यो नि त।
अहिले सरकार चेन्ज हुन लाग्यो भने मुकुलकै कारणले हो।
अनि अनि अनि
मुकुल त्यति पावरफुल।
मूल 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 चाहिँ मतलब कि बीज त त्यहाँबाट रोपन भयो नि। त्यो तपाईँ हेर्नुहोस् त, सिनेरियो हेर्नुहोस् त, ठ्याक्क चाहिँ मुकुलको चाहिँ पार्टीको चाहिँ के प्रतिवेदनपछि यिनीहरूको चाहिँ मतलब साँठगाँठ मिलेछ। त्यसपछि तपाईँको चाहिँ मतलब यिनीहरूको असारेको चाहिँ दैचुरा खाएका छन्। त्यसपछि यिनीहरूको चाहिँ कुराकानी मिलेछ। हेर्दै जानुहोस्। अब मुकुलको पक्षमा तपाईँ भित्रभित्र कति चाहिँ मतलब के भने बनिसके, यो तपाईँको जब सत्ताबाट च्युत हुन्छ नि, अथवा सत्ताबाट बाहिरिन्छ, च्युत त नभनौँ, बाहिरिन्छ रासोपा, त्यसपछि हेर्नुहोस् मुकुलले कति अर्गनाइज गर्छ।
बिस्तारै चाहिँ मुकुल चाहिँ प्रभावशाली हुँदै जान्छन् रासोपामा।
त्यति बढी नहोला, किन मुकुलसँग पैसा छैन, रविसँग पैसा छ अहिले पनि।
पैसा छ र।
किन नहुनु, रविसँग पैसा छैन? रविसँग पैसा नभए यत्रो पार्टी खोल्छन्? यसै आउँछ पार्टी? एउटा एउटा सम्मेलन गर्नु कति पैसा लाग्छ थाहा छ तपाईँलाई? हल लिन कति लाग्छ, घर लिन कति लाग्छ, भाडा तिर्न कति लाग्छ, कहाँ आउँछ पैसा?
तर जुन जुन दिन अहिले आइलाग्यो नि मुकुल ढकाललाई, उनी आफै संस्थापक थिए, अझ भनेको सुनिन्छ पार्टीको नामै उनले राखेका थिए अरे, यो चुनाव चिन्ह घन्टी नै उनले रोजेको रे, उनले राखेको रे भन्ने।
त्यस्तो छ। होइन जेसुकै भए तापनि
तर यो बिचमा आउँदा उनी जसरी त्यहाँबाट बहिर्गमन हुनुपर्ने परिस्थिति निर्माण भयो, यसले चाहिँ यो पार्टीको भविष्यलाई लिएर पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्।
अब कति कति सुन्नु, अब
उनले प्रतिवेदनमा औँल्याएका छन्, अब पार्टी सिद्धियो, विवेकशीलको हालतमा गयो, यही तरिका हो भने भनेका छन् क्या उनले चाहिँ।
मैले कतिसम्म मैले सुन्नु, अब पार्टी हो त विवेकशीलको
गयो, अब सिद्धियो, रासोपा सिद्धियो,
त्यो सकिन्न, अहिले सकिन्न, अहिले अलिक बाँकी छ। अब 3 वर्ष पनि बाँकी छ।
3 वर्ष बाँकी छ।
तपाईँको चाहिँ मतलब के भने रविलाई कारवाही हुन बाँकी छ, त्यसपछि पो मतलब थाहा हुन्छ रासोपाको अवस्था के हो। अहिले त रासोपामा मतलब के भने फुल नेतृत्व त रवि लिइरहेका छन् नि। रवि गाडी वाग्ले पनि बोल्दैन, वाग्ले पनि चुपचाप रविकै लाइनमा बोल्छन् नि।
बोल्छन्, तर रविकै लाइनमा बोल्छन्, रविलाई सहयोग पुग्ने गरी बोल्छन्।
हो हो
अहिले त प्रतिस्पर्धा छ नि सर, रविलाई कसले राम्रो बोलेर रविलाई खुसी पार्ने भन्ने छ। अलिअलि राम्रै मान्छे भन्ठानेको थिए मान्छेले, मनिष झा, उनका कुराहरू आजभोलि सुन्नुहोस्।
हो त्यसैले
साँच्चीकै रविको कब्जामा रहेछ है राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
पूर्ण
बिना रवि त्यहाँ रवि भनेकै रासोपा, रासोपा भनेकै रवि, जो बढी बोल्यो त्यो पहिला पहिला भीम रावल हुन्छ भन्थ्यो, अब मुकुल ढकाल बनाइदिउँ भन्ने चर्चा हुन्छ होला
हो। अब केपीले जसरी चाहिँ मतलब के आफ्नो राजनीतिलाई चाहिँ मतलब के भने चलायमान गरे, त्यो कुरो मतलब चाँडो चाहिँ चेलाले सिके नि। ऊ पनि त चेला हो नि, केपीकै चेला हो नि।
रवि।
अनि दुई दुईचोटि त मतलब के भने रविलाई फेभर गरेकै हो नि केपीले, होइन र? अब अहिले त फेभर गर्दैन, अब विपक्ष भइसक्यो अहिले त।
त अब तपाईँबाट मैले नबुझेँ एउटा कुरा, त्यो मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे नि, पहिले मिडियामा सार्वजनिक गर्ने, टेप लाउने, उयो तपाईँ पहिला कालो सूर्य लेखेर हिँड्नुहुन्थ्यो, अहिले कालो टेपको छ जमाना।
कालो टेप उसले पछि लगाएको हो, छोड्दैन।
बैठकमा यो सबै चिजहरू चाहिँ ठिक हो भन्ने कुरा हो।
होइन,
तपाईँले यो कुरा बताउनुहोस् न।
दुईटा पक्षबाट म हेर्छु। एउटा मतलब के भने पार्टीको हितको लागि महासचिवको प्रतिवेदन ठिक छ, तर पार्टीको अनुशासनमा त ऊ पनि बस्नुपर्छ। त्यो त म पनि भन्छु नि, मेरो पार्टी नभए भने पार्टीको अनुशासनभित्र ऊ बस्नै पर्छ, कुनै हालत बस्नुपर्छ। होइन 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 छोड्नुपर्छ, होइन बसेन त्यो ठिक छ, कारबाही खायो।
अनुशासनमा बसे त अनुशासनमा बसेनन् नि, बसेनन्, कारवाही खाए, त्यसमा त ठिकै रहेछ त्यो।
अब कारबाही खाइसकेपछि उसलाई पनि त्यतिमै मतलब के भने सम्हाल्न सकेन के अरे स्वतन्त्र पार्टीले भने भोलि फुट्छ। यो यसको आवश्यकता थियो, त्यो भयो
भनेको यो अहिले मुकुलमाथिको कारवाही चाहिँ एउटा बिन्दुमा राष्ट्रिय स्वतन्त्र पार्टीको विभाजनको बीजारोपण पनि हो।
हो। त्यो मात्र होइन, मुकुलको चाहिँ नि मतलब के भने प्रतिवेदन नै एमाले र चाहिँ प्रचण्डको विभाजनको
ए, राष्ट्रिय स्वतन्त्र पार्टी मात्र विभाजनको कुरा भएन, अहिलेको सरकार परिवर्तनमा पनि एउटा बीजारोपण चाहिँ मुकुलको प्रतिवेदन।
होइन पनि को त्यही हो मुकुल हो।
मुकुल भन्ने मान्छे त्यत्रो पावरफुल भएर निस्किएका, समयले पावरफुल बनायो।
होइन, पावरफुल समयले उसलाई बनायो, समयले पावर मान्छे आशंका व्यक्त गरे मान्छेले। अब जुन किसिमको चाहिँ नि रवि भन्ने थियो नि, रवि बाहेक अर्को पनि रहेछ है त्यहाँ भन्ने कुरा देखिसकेपछि त
धेरैले त पहिलोचोटि नाम सुन्ने रे, को आयो फेरि यो मुकुल भने, रवि रवि भन्ने सुनिरहेको थियो, को आयो यो मुकुल भने फेरि भनेर दङ्ग पऱ्यो अरे क्या मान्छेहरू।
होइन। अब मुकुल त रवि, मैले त साँच्चै रविभन्दा पहिले मुकुललाई चिनेँ मैले चाहिँ नि, किन मुकुल पहिले नै मसँग सम्पर्कमा आएका थिए है।
तपाईँले चाहिँ
अमेरिकाबाट आइसकेपछि यहाँ अलिकति अब मतलब गरौँ भन्ने भावना भएको, राष्ट्रियता भएको मान्छे त यहाँ मसँग जुट्छन् जुट्छन्, कतैबाट ठोकिन्छन्। रवि त मेरो न्युज 24मा उसले चाहिँ चलाउँदा म पनि बिहान कालो सूर्य चलाउँथेँ, उनले बेलुका चाहिँ हप्ताको दुईवटा, म दैनिक चलाउँथेँ अझ कालो सूर्य। अब मेरो र ऊ त मतलब के भने
सहकर्मी भयो।
सहकर्मी भन्दा सहकार्य नै भनौँ न, कर्मी त भन्नु भएन होइन। उस्तै किसिमको मिल्दो कार्य म कालो सूर्य चलाउँथेँ, उनी जनतासँग मतलब के भन्छ चलाउँथेँ, मतलब साँझको कार्यक्रम म दैनिक बिहान चलाउँथेँ, रेकर्डै छ नि त्यहाँ। त्यसपछि मैले चिनेँ रविलाई।